कमिलाको ताँतीको पहिलो कमिला हो कि।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु, सबैजनामा शुभ बिहानी भन्न चाहन्छु म। र विशेष गरेर हामी आज कोकाको पाइप अन्डरग्राउन्ड गर्नको निमित्त यहाँबाट हामी जान लागिरहेका छौँ भने, लाग्नै आँटेका छौँ भनेदेखि अहिले भने चाहिँ दाताहरूले यही श्रमदानको अभियानलाई चाहिँ नि सहयोग हामीले कुन हिसाबले गर्न सकिन्छ त्यो हिसाबले गरौँ भन्ने एउटा तौर तरिकाबाट चाहिँ उहाँहरूले सहयोग ल्याइराख्नु भएको छ। अगाडिपट्टि हामी पानी देख्न सक्छौँ, चाउचाउहरू देख्न सक्छौँ, अन्य खोर्सानी पनि देख्दैछौँ यहाँनिर, त्यसै गरी जुत्ताहरू पनि देख्दैछौँ र पानीहरू यति बेला देख्न सक्नुहुन्छ। र ठुलो मासमा चाहिँ यति बेला भने चाहिँ श्रमदाताहरूको जनसहभागिता यति बेला मैले देखिरहेको छु। हामी केही समयमै, केही मिनटमै यहाँबाट हामी कोकाको पाइप अन्डरग्राउन्ड गर्नतर्फ चाहिँ यति बेला हामी जानेछौँ। त्योभन्दा अगाडि सहयोग यहाँ वाचन हुनेवाला छ।
सुरुमा मैले धन्यवाद दिउँ कि क्या हो?
साह्रै भएन भने खोइ माइक त पर्दैन, अब यही मुखले दिउँ है त दनक। ल, आज शनिबार, आज श्रमदान श्रमबारको दिन सम्पूर्ण उपस्थित हुनुभएछ। साथै हाम्रा मेयर साहब लगायत अन्य यहाँ दाजुभाइ तथा दिदीबहिनीहरू, नाता गोता आफन्तहरू सबै उभिरहनु भएको छ। सम्पूर्णलाई म दत्त कुमार लिम्बू सुखारामबाट सेवारो भन्न चाहन्छु। हजुर, सेवारो सेवारो। सबै साथीहरू युके गए, म धरानमा बसेँ। धरानमा बसेर तपाईँहरू जति पनि देश विदेशमा हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि सेवारो भन्न चाहन्छु। सेवारो सेवारो। आज यो शनिबार असार 21 गतेको दिन सुम्निमा पारुहाङको स्मृतिको लागि यहाँ आएको छ। उहाँको नाम वाचन म गर्नु गइरहेको छु र उहाँ ल्याउने बहिनीहरू हुन्छ यता। तपाईँको नाम? सुनिता राई मार्फतबाट आएको छ यो। छविलाल बोहरा र श्रीमती जगमाया बोहरा, दमक 6 झापा नगरपालिका र उहाँहरूले चाहिँ स्वर्गीय बुबा दलबहादुर बोहरा, स्वर्गीय आमा नरमाया बोहरा र ससुरा स्वर्गीय ससुरा धर्मध्वज कटुवाल, स्वर्गीय सासु आमा शोभामाया कटुवालको स्मृतिमा 51,555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीको साथमा सेवारो पनि भन्न म चाहन्छु। सुम्निमा पारुहाङले सदा मूर्ति निर्माण सहयोग गर्नु भएको धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले यहाँहरूलाई सुख र शान्ति, स्वास्थ्य, समृद्धि, दीर्घायु र शक्ति सबै प्रदान गरून् भन्दै त्यो मात्र नभएर हामी सबै श्रमदाताहरूबाट पनि, हाम्रो मिडियाकर्मीबाट पनि र हाम्रो मेयर साहब लगायत सबैले उहाँहरूलाई चाहिँ एकदमै फलिफाप होस् भनेर आशीर्वाद गर्न चाहन्छु। सेवारो।
मेरो अलिकति वाचन गरेर सुनाउँछु है।
ल ल ल ल ल हजुर,
होइन, वाचन गर्दै बस्नु कि जाउँ को
ए फेरि अराउनु भएको छ।
हुन्छ।
यहाँ उपस्थित सम्पूर्णमा सेवा भन्न चाहे।
सुनिता बोलेपछि म बोल्छु ल।
अनि म चाहिँ थोरै मात्रै बोल्छु, धेरै म लामो बोल्दिनँ होइन। आदरणीय धरान, उहाँले चाहिँ यो चाहिँ लेखेर पठाउनु भएको।
भनिहाल्नुहोस् ल।
अनि आदरणीय धरान उपमहानगरपालिकाको नगर प्रमुख श्रम पिताज्यू, सम्पूर्ण श्रमदाता लगायत मिडियाकर्मीज्यूहरूमा म झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 6 बस्ने टाँसीदेले स्टोरका सञ्चालक श्री छविलाल बोहरा तथा श्रीमती जगमाया बोहराबाट हाम्रा पूजनीय स्वर्गवासी बुवा दलबहादुर बोहरा र स्वर्गवासी आमा नरमाया बोहरा तथा स्वर्गीय ससुरा धर्मध्वज कटुवाल र स्वर्गीय सासू आमा शोभामाया कटुवालको आत्माको चिर शान्ति पाओस् र उहाँहरूको सधैँ वैकुण्ठमा बास होस् भन्ने कामना सहित तपाईँहरूको महान उद्देश्य सुम्निमा पारुहाङ प्रतिमा प्रतिष्ठानको लागि अक्षयरूपी नेपाली रु 51,555 दान गरेका छौँ।
र यो महान कार्यले चाँडै मूर्त रूप लियोस् भन्ने उहाँहरूको कामना पनि गर्नुभएको छ होइन। अनि यो पैसाको लागि चाहिँ हाम्रो मध्यस्थकर्ताको भूमिकामा चाहिँ दाजु किसन राई हुनुहुन्छ। उहाँ चाहिँ धरान 13 दर्शन मार्ग निवासी हुनुहुन्छ। उहाँ चाहिँ हाल अहिले जर्मनमा हुनुहुन्छ होइन। अनि उहाँले पनि अब सुम्निमा पारुहाङको लागि अस्ति नै निकै राम्रै दिनुभएको छ अब सहयोग होइन। अनि उहाँले जस्तै माथि हाम्रो त किचनको मूर्तिहरू पनि उहाँले नै बनाइदिनु भएको, अब पहिला पहिला मौनता क्षेत्रतिर पनि दिनुभएको छ हाम्रो किसन दाजुले। अनि विशेष धन्यवाद चाहिँ किसन दाजुलाई होइन, उहाँले गर्दा नै आज हाम्रो छविलाल बोहराज्यूले चाहिँ 51,555 पठाइदिनु भएको छ है। उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहेँ। समय अभावको कारणले म धेर बोल्न पनि चाहिनँ है।
ल ल
मेरो सबमा एउटा यो भनिहाल्नु पर्यो, एकैवटा सर।
होइन, मैले सुन्नु पर्दैन होला त्यो, मैले सुन्नु पर्दैन होला।
होइन, सुन्नुपर्छ। यहाँ सकिहालेँ सर, हजुरलाई रिक्वेस्ट, हजुरलाई मैले आज रिक्वेस्ट गरेँ यत्रोमा। हामीलाई यो सहयोग आउने क्रममा चाहिँ हाम्रो भीमबहादुर तामाङज्यू उहाँ उपस्थित हुनुहुन्छ। उहाँले गोल्ड स्टार जुत्ता 20 पेयर दिनुभएको छ। यो श्रमदाताज्यूहरूले कहाँ कहाँ के के जो जो अप्ठ्यारो पर्नेलाई दिने भन्नुभएको छ। र मेरो भनाइ यही अन्त गर्न चाहन्छु।
ल धन्यवाद। अब मैले ल थोरै बोलेँ अनि मलाई लाग्नु पर्यो है, किनभने म त्यहाँ कमिलाको ताँतीको पहिलो कमिला हो कि, म नगई थाहै हुँदैन कहाँ जाने के गर्ने, अलमल छ अलमल छ।
हजुर।
अरू बेला भए लामै बोल्थेँ म, यहाँ सबैलाई मैले खदा माला पनि हुन्थ्यो होला, तर खदा छैन हाम्रो। सुन्नुभयो अब अलिकति है। सबैलाई धन्यवाद छ। अब हामी पर पनि गर्छौँ, म छोटो मात्रै बोल्छु, केही छैन होइन। हामीले देखिराखेकै हो, बुझिराखेकै हो। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ होइन। भन्नुमा के छ, बुझ्नुमा के छ र गरेर देखाउनुमा छ त। त्यसका बाजे होइन, त्यसका बाजे होइन। भन्नुमा केही छैन, भाषणमा केही पनि छैन, बुझ्नुमा छ। फेरि बुझ्नु ठुलो कुरो होइन, गरेर देखाउनुमा ठुलो कुरो। त्यसले गर्दा गरेर देखाउने अभियान हो श्रमदानको अभियान होइन। यहाँ सबैजना जोडिनु हुने, अब अहिले अलमल अलमल भइरहेछ, त्यसले गर्दाखेरि म चाहिँ अब सबैलाई धन्यवाद दिन चाहन्छु। सहयोग पठाउनु हुने हाम्रो चाहिँ नै सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि, साथै यो पानीहरू ल्याइदिएको, चाउचाउ ल्याइदिएको, खोर्सानी ल्याइदिएको, जुत्ता ल्याइदिएको, जे जति हुनुहुन्छ यहाँ अलिकति समय लिएर तपाईँहरू वाचन गर्न सक्नुहुन्छ। अब म चाहिँ यसो मेलो लाग्दै गर्नु पर्यो होइन, त्यो भन्न चाहन्छु। र सबैजनालाई आजको यो श्रमबारको शुभकामना छ है, श्रमबारको शुभकामना छ। र सबैजनालाई म भन्न चाहन्छु राम्रो राम्रो काम गरौँ, राम्रो काम गरौँ। हामी सेतो टी सर्ट लाउँछौँ, हाम्रो मन पनि सेतो हुनुपर्छ है। कालो मनको मान्छेले सेतो टी सर्ट लाउनु हुँदैन, कालो मनको मान्छेले सेतो टी सर्ट लाउनु हुँदैन। छाला ठुलो कुरो होइन, छाला कालै हुनसक्छ, मन कालो कालो भइसक्यो, गोरो मान्छे हो हुन चाहिँ, तर घामले गर्दा कालो भइन्छ होइन। घाममा काम गरेर त कालो भइन्छ नि, तर मन चाहिँ होइन सेतो हुनु पर्यो। त्यसले गर्दाखेरि अहिले के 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 गुजुङ गुजुङ गाराङ गुजुङ आइराखेको छ होइन, सबै कुरा म भनिरहन भ्याउँदिनँ, तर मैले यति भने सेतो टी सर्ट लाउने श्रमदाताको मन सफा र सेतो हुनुपर्छ। यो मैले किन सेतो बनाएको, फुस्रो बनाउँदा हुन्थ्यो नि त भन्दा हाम्रो मन पनि सेतो हुनुपर्छ भन्ने सन्देश हो। त्यसले गर्दाखेरि यो टी सर्टको हुन त टी सर्ट लाउने मात्रै ठुलो होइन होइन, तर यो टी सर्ट धारण गरिसकेपछि चाहिँ पक्का मन पनि सफा हुनुपर्छ, त्यो भन्न चाहन्छु। र अब जाउँ होला हामी श्रमदान गर्नका लागि। र सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँको यो उता रही के अरे यहाँ वाचन गर्ने कामहरू भइ नै रहन्छ। अब म चाहिँ यसो मेलो लाग्नु पर्यो, किनभने तलतिर पनि अलमल भइरहेछ कता कता होइन। मैले भने नि कमिलाको ताँतीको पहिलो कमिला अर्को साम्पाङ भएको कारणले धन्यवाद छ है त। शुभ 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 दिनको कामना।
मिडियाकर्मीहरूलाई एकछिन सानो यो सहयोग आएको छ र अघिल्लो 2-3 हप्ता अगाडि चाहिँ पोर्चुगलबाट चाहिँ दिपराज राईले सहयोग गर्नुभएको थियो यहाँ खाजा खानुको लागि। उहाँबाट नै अब प्रेरित भएर चाहिँ भोजपुरबाट चाहिँ हाम्रो यहाँ बहिनीहरूले यहाँ बहिनीको बाबाको नाममा चाहिँ उहाँले सानो सहयोग पानी मात्रै आज चाहिँ यो श्रमदानमा आउनेहरूलाई चाहिँ तिर्खा लाग्छ भनेर खुवाउनुको लागि चाहिँ 20 कार्टुन पानी भोजपुर बजार सञ्जिता राई हाम्रो बहिनीले चाहिँ यहाँनिर सहयोग गर्नुभएको छ यो पानी। र यसरी त्यो दिपराज राई पोर्चुगलबाट आउनु भएर चाहिँ यहाँनिर खाजामा जुन सहयोग गर्नुभएको छ नि उहाँबाट चाहिँ अभिप्रेरित उहाँलाई चाहिँ फेरि उहाँ चाहिँ कोद्वारा चाहिँ आयो भन्दाखेरि चाहिँ हाम्रो रिमा बहिनीले चाहिँ अघिल्लो कोकामा पनि सहयोग गर्नुभएको थियो, आर्थिक सहयोग, र उहाँले धेरै सहयोग गरिरहनु भएको छ। उहाँ मार्फत यसरी हुँदै म मार्फत यहाँनिर आज श्रमदानमा धेरै सहयोगहरू आइरहेछ र धेरै धेरै धन्यवाद उहाँ हाम्रो सञ्जिता राई बहिनी र हाम्रो के अरे रिमा बहिनीलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण अभियन्ताको तर्फबाट र मेयर साहबकोबाट म यही भन्न चाहन्छु बाङदेल एमकेबाट। हस् त, धन्यवाद।
सहयोग गर्ने हाम्रो हुनुहुन्छ, तपाईँले परिचय दिएर दुई शब्द बोलिदिनु होला।
बोलिदिनै पर्ने।
पर्छ पर्छ।
म गोपाल कुमार राई पऱ्यो। यसो सर्वदानलाई यसो सहयोग भनेर यसो पानी र चाउचाउ ल्याइदिएको छु। अरू त के भन्नु छ र, यही अन्तिम मेरो यति। धन्यवाद।
मलाई धेरै धेरै धन्यवाद।
एउटा यो एकदमै सहयोगको एउटा यो चाहिँ बनाइदिनु साथी सबैलाई।